आजको विशेषबाट दुर्गा देवकोटाको नमस्कार। आजको विशेषमा हामीसँग विरेन्द्र विद्या मन्दिरका खेल शिक्षक तथा नेपाल सेपाकताक्रोका केन्द्रीय उपाध्यक्ष तथा अन्तर्राष्ट्रिय रेफ्री अर्जुन बहादुर ठकुल्ला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त टीकापुर महोत्सवमा सम्मानित हुनुभएको छ, यहाँलाई बधाई दिन चाहन्छु।
हजुर, thank you.
टीकापुरमा मेयर उपमेयर फुटबल प्रतियोगिता भइरहेको छ, यसले चाहिँ खेलाडी उत्पादनमा कसरी सघाउँछ?
वास्तवमै पहिलेदेखि नै यो अगाडि निरन्तर बढाउनु पर्थ्यो। हामीले यसै खेललाई यो क्षेत्रका खेलाडी उत्पादनको लागि विरेन्द्र विद्या मन्दिरले विरेन्द्र स्मृति रनिङ सिल्ड भनेर हामीले 9-10 वर्षसम्म चलायौँ र त्यसले गर्दा यो क्षेत्रबाट राम्रा खेलाडीहरू जिल्ला राष्ट्रसम्म पनि पुगे र बीचमा फेरि विविध कारणवश हामीले त्यो गेम गराउन असमर्थ भयौँ। किन भन्दाखेरि हामीलाई बाह्यबाट कुनै जसै गाउँपालिका अन्य ठाउँहरूबाट हामीलाई सहयोग भएन, सबै त्यो विरेन्द्र विद्या मन्दिरले नै झेल्नुपर्ने भएकोले हामीले बाध्य भएर त्यो गेमलाई स्थगित गर्नु पर्यो। र अहिले जुन यो mayor cup running shield football प्रतियोगिता छ, यसले वास्तवमै अहिले हाम्रो यस क्षेत्रका महिला र पुरुष फुटबल खेलाडीहरू उत्पादन गर्नुमा एकदमै राम्रो भूमिका निर्वाह गर्नेछ। अब यो निरन्तर भएको खण्डमा हाम्रो 2-3 वर्षकै पिरियडमा यस क्षेत्रबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्छन्। यो एकदमै यसमा दुई मतै छैन।
विरेन्द्र विद्या मन्दिरले खेलकुद कार्यक्रमहरू आयोजना गर्न नसकेपछि यो क्षेत्रको खेल क्षेत्र सेलाएकै हो त?
वास्तवमै हामीले 8-9 वर्षको पिरियडमा यो फुटबल गेमहरू गरायौँ। त्यसपछि हामीले छोडिसकेपछि कहिलेकाहीँ अब टीकापुर युवा क्लबले भलिबलको आयोजना गर्थ्यो। त्यसपछि यो फुटबल भन्ने त बिल्कुलै सेलाइसकेको अवस्थामा थियो र अहिले जुन पोहोर साल अब मेयर कप भयो, अहिले हाम्रो पोहोर सालको दाँजोमा अहिले फुटबल खेलाडीहरू राम्रो छन्। त्यस्तै यसपालि जुन महिला फुटबल भयो, यसले गर्दाखेरि आउँदो वर्ष हामी वास्तवमै जस्तै बोइज फुटबलको इम्प्रुभ भएको छ, त्यस्तै गर्ल्सको पनि इम्प्रुभ हुनमा दुई मतै छैन।
भनेपछि गर्ल्स फुटबल चाहिँ मा चाहिँ गोलको वर्षा नै भयो।
अहिले जो पहिलो वर्ष भयो उनीहरूको टाइब्रेकरमा प्र्याक्टिस गर्ने थलो चाहिँ खेल मैदान भयो। अब हाम्रो विरेन्द्र विद्या मन्दिरको खेल मैदान मात्रै छ यहाँ लगभग लगभग फुटबलको लागि र यसमा नगरपालिकाले अहिले त अब आफै सञ्चालन गरेको छ। मैले 2017मा श्रीलङ्का जाँदाखेरि म सदस्य सचिवसँग 10-12 दिन सँगै बस्न पाएँ र जुन अहिले जिल्लाको जिल्ला अध्यक्ष छन् दीपक सिंह, उहाँ पनि मेरो भलिबल खेलाडी भएको कारणले उहाँले मलाई अब जुन यो ग्राउन्डमा गाई भैँसीहरू हिँड्ने, डल्लबहरू चलाउने, ट्र्याक्टरहरू बीचबाट लैजाने गरेर त्यो ग्राउन्ड बिगारेको अवस्था थियो। अहिले उहाँहरूको सहयोगले हामीले त्यहाँ वीरेन्द्रको ग्राउन्डमा हामीले फलामका पाइपहरू राख्यौँ, ग्यापिङ जालीहरू राखेर अहिले त्यो ग्राउन्डको बीच बाटोबाट हिँड्ने बन्द भयो। अब त्यति बेला हामीले बाध्य भएर यो यतातिरको विरेन्द्र विद्या मन्दिरको ग्राउन्डभन्दा यतातिरको जग्गालाई हामीले लिजमा दिन बाध्य भएका थियौँ। किन भन्दाखेरि यो क्षेत्रका गाई भैँसीहरूलाई ओगट्ने ठाउँ बनाएको थियो र अब यो वैशाखदेखि हामी त्यसलाई जुन त्यो तरकारीको लागि लिजमा दिएको छ त्यसलाई हामीले क्रिकेटको क्रिज बनाउने उहाँलाई हामीले भनिसक्यौँ, अब वैशाखदेखि छोडिदिनुहोस् भनेर। यसमा पछाडितिर क्रिकेटको क्रिज मैले सबै ग्राउन्डको track, football ground, volleyball ground, sepak ताक्रोको court, badminton, kho kho, kabaddi जम्मै मैले यो फिल्डमा बनाएको छु र जसको मैले इस्टिमेट पेश गरेको छु 1 करोड 30 लाखको।
कहाँ पेश गर्नु भएको छ
यो हामीले राष्ट्रिय खेलकुद परिषदमा भन्दाखेरि हाम्रो जुन हाम्रो सदस्य सचिव केशव कुमार विष्टजी हुनुहुन्छ, उहाँ यहीँ आउनुभयो।
परिषदमा?
यहाँ आएर हामीले उहाँलाई पनि स्वागत गर्ने मौका पायौँ भन्नु। राति 10, 10:30 बजेतिर हाम्रै होस्टेलमा उहाँले खानासाना खाएर जानुभयो र अनि पछि यसको बारेमा के के छ त भनेर गर्दा हामीले इस्टिमेट पेश गऱ्यौँ। यसपालि उहाँले आश्वासन दिनुभएको छ, यसपालिको बजेट हामीले गुलरियामा हाल्यौँ र नेक्स्ट बजेट चाहिँ हामी तपाईँको यो क्षेत्रमा यो फिल्डमा जे जति हुन्छ हाल्छौँ भनेर जानुभएको छ। पक्कै पनि अब उहाँहरूको सहयोग, नगरपालिकाको सहयोग, वडा कार्यालयहरू छन् यहाँका सङ्घ संस्थाहरू, उहाँहरूले हामीलाई सहयोग गरेको खण्डमा हामी एउटा यो राष्ट्रिय स्तरमा सबैभन्दा राम्रो खेल मैदान बनाउन सफल हुनेछौँ।
टीकापुरमा त खेलकुद विकास समितिका लागि पनि 22 बिघा जग्गा छ, त्यसको पनि सदुपयोग हुन सकेको छैन। तपाईँले त खेल क्षेत्रमा आधा जीवन बिताइसक्नुभयो,
अब यसको बारेमा के छ भन्दाखेरि यहाँ सबै ठाउँमा हाम्रो यो क्षेत्रमा खेलकुदप्रति लगाव लगाउने व्यक्तिहरू को को छन् भनेर तिनीहरूको पहिचान हुन सकेको छैन।
सबैभन्दा पहिले त्यो गर्नु पर्थ्यो।
सबभन्दा पहिले खेलाडीहरू जस्तै यहाँ छन्, हाम्रै साथीहरू छन्। अब म पनि 52 वर्षको भइसकेँ, लगभग मैले 43 सालदेखि हाई स्कुल लेभलका गेमहरू 42-43 सालदेखि म खेल्न सुरु गरेको हुँ।
हजुर,
साना ठुला खेलहरू अब यसरी उ भयो र त्यो जुन 22 बिघा जग्गाको बारेमा जे छ यहाँ राजनीति नियुक्ति हुन लागे। जस्तै पहिले खेलकुद अध्यक्ष राप्रपाको भयो, सायद त्यो राप्रपा होस् चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे जुनसुकै भए पनि त्यो विज्ञ भन्दा पनि हामीहरूलाई त्यसमा सदस्य मात्रै राखेको भए पनि हामी केही न केही आफूले जानेका सुझाव सल्लाहहरू दिन सक्थ्यौँ।
भनेपछि खेल क्षेत्रको विज्ञ आउनु पर्थ्यो।
हामीलाई त्यस्तो ठाउँमा बोलाइँदैन, किन भन्दाखेरि हामी कुनै पनि अब यस्तो राजनीति उसमा
भने खेलसँग ज्ञान नै नभएको मान्छेले योजना कसरी बनाउँछ?
त्यस्ता मान्छेहरू यहाँ आउँछन्। त्यसैले पनि अब त्यो क्षेत्रको एक त यो अब ठाउँभन्दा बाहिर पनि भयो। मलाई एकपल्ट सोध्नु भएको थियो यहाँका अलिकति त्यो खेल मैदानलाई हवाई मार्ग बनाउने, यो के अरे एयरपोर्ट बनाउने, अनि यतातिर कस्तो हुन्छ भन्दाखेरि हाम्रो 400 को ट्र्याक बनाउनलाई यो जुन एयरपोर्टको जग्गा हो त्यसले लम्बाइ त तमाम छ, चौडाइ चाहिँ नपुग्ने जस्तो देखियो।
हजुर,
त्यसपछि मैले यसरी चौडाइ चाहिँ पुग्दैन भनेर भनेको थिएँ। अब त्यसको पनि पहल चाहिँ भइरहेछ त्यहाँ। अब पहिले आए कति लाख आयो भन्थे, गेटहरू बनायो, के के गर्यो, बन्न त बनिरहेछ। तर अब जसरी हामीले त्यसरी भएको छैन।
तपाईँहरूसँग कोअर्डिनेसन भएन।
त्यो भइदिएको भए हामी केही न केही सल्लाह दिन्थ्यौँ सानैबाट एक लेभल। जस्तै मैले भने नि यो अब 3-4 लाख एकपल्ट आएको, मैले त्यो ग्यापिङ जाली हाल्न सुरु गरेँ। आखिर त्यो संरक्षण भयो, संरक्षण हुँदै हुँदै आयो। अब हामीले अलिकति बजेट पाउने बित्तिकै यो यतातिर हामीले बन्द गर्न पाएपछि हामी त्यहाँ एउटा गेट बनाउँछौँ, एकजना चौकीदार जस्तो राख्छौँ, भरे त्यसलाई त्यहीँनिर तरकारी सरकारी पनि उ गर्छ। अनि एउटा खोको सानो पसल, चिया पसल जस्तो बनाउँछौँ, नास्ता नास्ता उ गर्ने। उसले आफै त्यो खेल मैदानमा प्रवेश गरे बापत या त्यो खेल कुनै पनि आयोजना गरे बापत उनीहरूबाट हामीले 200 रुपियाँ मात्रै लिने हो भने पनि हामीलाई त्यो खेलको मर्मत सम्मको रकमहरू हुन्थ्यो।
हजुर,
अब हामी बिस्तारै गइरहेछौँ।
यहाँले लामो समयदेखि खेल शिक्षकका रूपमा विरेन्द्र विद्या मन्दिरमा काम गरिरहनु भएको छ। तपाईँको योगदानका कारण थुप्रै यो क्षेत्रका खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि राम्रो छवि बनाउन सफल भएका छन्।
हजुर। अब म 2053 सालमा रामावि मनिकापुरमा म खेलकुद शिक्षकको हैसियतले भोलिन्टियरबाट मैले सुरु गरेको हुँ। त्यसपछि 2055 सालमा विरेन्द्र विद्या मन्दिरमा खेल शिक्षकको भ्याकेन्सी भएर म 2055 सालमा यहाँ आएको हुँ। म मनिकापुरमा छँदा पनि मनिकापुर स्कुललाई सायद कैलाली जिल्लाभरि चिन्दैन थियो त्यति बेला।
हजुर,
मैले 1.5 महिना त्यहीँ बसेर ट्रेनिङ गरेर बासी भात भुटेर केटाकेटीलाई खुवाएर गुड र चना खुवाएर त्यसरी कैलाली जिल्लाको केटीहरूको भलिबल सिल्ड लग्यौँ। एथलेटिक सिल्ड गर्दा 6 महिना चाहिँ रामावि मनिकापुरले सिल्ड राख्न पायो। त्यसपछि ए मनिकापुर पनि यहाँ विद्यालय रहेछ भन्ने कुरो भयो।
विद्यालय रहेछ,
त्यस्तै अब यहाँ वीरेन्द्रमा आइसकेपछि पनि हामीले 2057 सालमै बाँके बर्दिया कञ्चनपुर कैलालीमा बाल मन्दिर कप भनेर जुन फुटबल थियो त्यति बेला हामी यहाँबाट प्रथम भएर गयौँ। काठमाडौँमा 3-4वटा टिमलाई जितिसकेपछि लास्टमा वीरेन्द्र सैनिकसँग हाम्रो एक गोल उसको एक हाम्रो हुँदा हुँदै 4-4 गोल भयो। लास्टमा ब्याड लक हाम्रै क्याप्टेनको खुट्टामा बल लागेर सुसाइड गोल भयो, नत्र त्यति बेलै हामी अन्तर्राष्ट्रिय क्षेत्रमा यो फुटबलको टिम चाहिँ हाम्रो जान्थ्यो।
हिरो भइसक्थ्यौँ।
त्यस्तै मैले यो क्षेत्रमा खेलकुदका लागि धेरै प्रयास गरेँ। लगभग 67-68 सालमा कालुसिंह ताम्राकार अनि तुला साहु, यस्तै बबरजङ शाही, यहाँ हाम्रा जुन खेलप्रति अलिकति चासो राख्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरू जस्तै विष्णु भाट भयो, किरण भण्डारी भयो, दुर्गा साहु भयो, यिनीहरूलाई यहीँ हामीले हाम्रो 13 जना केटी 13 जना केटाहरूको टिम लिएर म जिल्लामा गएँ। किन भन्दाखेरि हामीलाई धनगढीसम्म पुग्न पनि एकदम हम्मे हुम्मे हुने, हामीलाई कसैले पनि अब त्यहाँ आर्थिक पनि हुने, फेरि हाम्रो मान्छे नहुने, हामीले त्यहाँ गुरुहरूसँग हात पाउ जोडेर राम्रै खेलाडी भए पनि एकदमै गाह्रो हुने।
आर्थिक कुरा पनि जोडिन्थ्यो,
त्यसपछि हामीले स्थान पाउनु हुँदा पनि हामीलाई क्षेत्रीयमा पनि सिलेक्सन नगर्ने।
स्थान पाउन गाह्रो।
त्यसपछि मैले यही क्षेत्रमा सबै साथीहरूलाई समेटेर मैले चन्दा उठाएँ। जस्तै सुरत इटाभट्टाले 1000 रुपियाँ दियो, राजकुमार दाईले 1000 रुपियाँ दिनुभयो, त्यसपछि परशु इटाभट्टाले 1000 रुपियाँ दिनुभयो। अनि अन्य यस्तै यस्तै गर्दा गर्दै हामीले 16,000 रुपियाँ जम्मा गर्यौँ, जसमा हामीले 22 जना खेलाडी, एउटा म आफू मिलाएर 23 जना हामी धनगढीमा गयौँ। धनगढीमा 3-4 दिन बस्यौँ। त्यसपछि अनि हामीलाई क्षेत्रीय खेल्ने भनेर अब क्षेत्रीयमा सिलेक्सन गेम भनेर कञ्चनपुर लगियो। त्यसपछि मेरो एकजना विद्यार्थी थियो धनशोभा रावल, उसको 12 को अङ्ग्रेजीको ब्याग दिनुपर्ने, पूरक जस्तो दिनुपर्ने। म उसलाई ल्याएर धनगढी आएँ। फेरि मेरा खेलाडी जम्मैलाई यतातिर फर्काइदियो सिलेक्सन नगरेर। त्यसपछि शमशेर शाह पनि थियो, उसले गुरु यस्तो यस्तो भयो, हामीलाई त फर्काइहाल्यो भने पछि म त्यहाँ गएँ। त्यसपछि त्यसको लगत्तै भानु स्मृति रनिङ सिल्ड भनेर बैतडीमा भयो। अनि मेरो राम्रो खेलाडी हुँदा हुँदै पनि मलाई सिलेक्सन, मेरो बच्चाहरू सिलेक्सन भएनन्, मेरा त अब खेलाडी साथीहरू सिलेक्सन भएनन् भनेर मैले यहाँबाट फेरि अझ कैलालीको टिम उ गरेर उद्योग वाणिज्य सङ्घ धनगढीबाट मैले 5000 रुपियाँ सापट स्वरूप लिएर त्यसपछि यतातिर डडेलधुरामा हिउँ परेको थियो, म इन्डिया भएर झुलाघाट पिथौरागढ भएर मैले टिमलाई बैतडी उतारेँ। त्यहाँ मेरो सबभन्दा राम्रो खेल्ने टिमको ऊ चाहिँ हाम्रै खेलाडीहरू भए, जस्तै विष्णु भाट, किरण भण्डारी, त्यसपछि दुर्गा साहु भलिबलको हकमा, जनक शाह, शमशेर शाह, 5जना चाहिँ हाम्रो थिए, 2जना चाहिँ धनगढीको, 5जना एकजना चाहिँ धनगढीको उ गरेर हाम्रो टिम चाहिँ लगभग लगभग सबै टिम चाहिँ हाम्रै यहाँको भयो, एकजना बाहेक। त्यसपछि हाम्रो खेलाडीले धेरै राम्रो प्रदर्शन गरे। अनि ती गुरुहरूको आपसमा झगडा भयो, है हामीले त्यति बेला यिनीहरूलाई सिलेक्सन गरे भए हुन्थ्यो, यस्तो यस्तो भनेर।
हजुर। अहिले पनि यो क्षेत्रका विद्यालयहरूमा खेल शिक्षकहरू छैनन्, त्यसले पनि खेल क्षेत्रको विकासमा बाधा पर्छ कि पर्दैन?
एकदम एकदम त्यो त कस्तो भन्नुहुन्छ भन्दाखेरि खेल शिक्षकले केही न केही जानेकै हुन्छ, त्यसै त नियुक्ति हुँदैन।
हजुर
मैले त्यसको लागि पनि यहाँ पहल नगरेको होइन। मैले यहाँ एउटा छाता सङ्गठन, मैले खास सबै खेल क्षेत्रले हामीमा भाइचाराको व्यवहार आउँछ भनेर हामीलाई त अहिले यो 15 नम्बर, 16 नम्बर, 10 नम्बर, 8 नम्बर भन्ने जुन छ नि ब्लकहरू, एक आपसमा झगडा भइरहेछ।
हजुर हजुर
तर मैले के गरेको थिएँ भन्दाखेरि एउटा छाता सङ्गठन गठन गरेँ यहाँ, जसको अध्यक्ष मैले सुरेन्द्र बहादुर शाहलाई राखेँ, अनि कोषाध्यक्ष कालु ताम्राकार, सचिव तुला साहु उ गरेर यहाँ मैले एउटा छाता सङ्गठन सबै खेलको volleyball, football, kho kho, kabaddi, cricket अनि किक बक्सिङ, यो जुन मार्शल आर्ट छ सबको एउटा छाता सङ्गठन गठन गरेर अब खेल्ने खेलाडीहरू चाहे भलिबलको, चाहे फुटबलको, चाहे क्रिकेटको, जस्तै अहिले मेयर कप भयो, यस्तै कुनै आयोजना भएपछि त्यो सबै टिमका खेलाडीहरू आउने। अनि त्यसपछि के हुने, एक्लै भलिबलवालाले फुटबलवालासँग परिचय हुन्छ, उनीहरू सबै एउटै ग्रुपमा भएपछि त उनीहरूको परिचय हुने भयो। त्यसपछि यो जुन झै झगडा यताउति छ त्यो चाहिँ त्यो अन्त्य हुन्थ्यो।
खेल क्षेत्रको विवाद अन्त्य हुने भयो।
किन भन्दाखेरि परिचय नभएर त हुने यिनीहरूको झगडा हुने। त्यसपछि जस्तै यहाँ कराटेको गेम भयो, कराटेको गेममा फुटबलवाला पनि जान्छन्, भलिबलवाला पनि जान्छन्, कबड्डीवाला पनि जान्छन्, खोखोवाला पनि जान्छन्। अनि तिनीहरू सबै के हुने भयो त एक अर्कासँग परिचित हुने भयो। त्यो पनि गरे। तर के भयो भन्दाखेरि हामीले त्यस्तो भइसकेपछि अनि हामीले यहाँको जुन विद्यालयहरू छन् यी विद्यालयहरूसँग हामीले रिक्वेस्ट गरेर त्यही मध्येबाट खालि 5-5 रुपियाँ एकजना स्टुडेन्टबाट प्रत्येक विद्यालयलाई आग्रह गर्ने, यो 5 रुपियाँ मात्रै उठाइदिनुहोस् भनेर। अनि त्यो 5 रुपियाँले हामीले बिहान साँझ जुन हाम्रा ती खेलकुदका साथीहरूले बिहान साँझ मात्रै ट्रेनिङ गराए बापत उनीहरूलाई 2000 3000 खाजा भत्ता स्वरूप दिएपछि उनीहरू खुसी हुन्छन् पहिलो पहिलो उसमा।
हजुर
अब पछि जब विद्यालयहरूले यो खेलकुद क्षेत्रलाई बढाउने उ गर्ने हो भने ती विद्यार्थी साथीहरू जुन हाम्रो खेलकुद क्षेत्रका साथीहरू छन्, यी साथीहरूले यसरी जुन भोलिन्टियर सेवा गरे, त्यो भोलिन्टियर सेवा गरिसकेपछि त्यो विद्यालयको पनि उनीहरू पनि इन्टर गरेका, एसएलसी गरेका त छन् नि, अनि तिनीहरूले केही भएन भने पनि एक दुईवटा पिरियड पढाइदिन्छन्। 1-1.5 हजार उनीहरूलाई दिएपछि 5-6 हजार रुपियाँ भएपछि आफ्नो सामान्य खर्च चल्छ भनेर मैले त्यो छाता सङ्गठन गठन गरेँ। तर के भयो भन्दाखेरि अब म बिहान साँझसम्म बिजी मान्छे, म 4:30 बजे उठ्छु, राति 10:30 11 बजे सुत्छु।
हजुर
किन भन्दाखेरि म होस्टेलमा बस्छु। म बिहान उठ्छु 4:30 बजे उठ्छु, अनि 4:30 बजे 5 बजे म ग्राउन्डमा निस्कन्छु। लगभग लगभग कहिलेकाहीँ अब अस्ति अस्ति त म यतै बजारतिरै एक राउन्ड लगाउँथेँ, यहाँबाट बस पार्क, बस पार्कबाट यसरी मर्निङ वाकमा यसरी म जगिङै गर्छु, मर्निङ वाक हिँड्नुभन्दा पनि। अब म त्यसपछि 5:30 बजे हामीले बच्चाहरूलाई उठाउँछौँ, अनि उनीहरू चिया नास्ताको लागि अब दिसापिसा गरेर आफू एकदम फ्रेस हुन्छन्। 6 बजेपछि उनीहरूको क्लास सुरु भइहाल्छ। हाम्रो पढाउने सरहरू आउनुहुन्छ। हामीले होस्टेलमा लगभग 16 जना जति ट्युटर सरहरू, अब त्यही विद्यालयकै सरहरू, अन्य बाहिरको सरहरू पनि हुनुहुन्छ। त्यसपछि अनि म 7 बजे म विद्यालयको लाइब्रेरी हेर्छु, 11 बजे म खाना खान आउँछु, त्यसपछि 1 बजे फेरि म स्कुलमा जान्छु। अनि मेरो एउटा पिरियड पढाउँछु, म 8 क्लासमा नेपाली मिडियममा एउटा पिरियड पढाउँछु। त्यसपछि 4 बजे बिदा भयो। बिदा भइसकेपछि हामी आजकल 5 बजे 5:15 बजेसम्म हामी बच्चाहरूलाई त्यहीँ राख्छौँ। यहाँ आएपछि ड्रेस चेन्ज गर्न उ गर्न तिनीहरू टाइम लगाउँछन् भनेर 5:15 बजेतिर तिनीहरूलाई ल्यायो। अनि यहाँ ग्राउन्डमा अब यहाँ ड्रेस स्रेस खोल्छन्, यहाँ बाहिरका ट्यापे मुन्द्रेहरू आउँछन्, तिनीहरूले कहिले गाडी चलाइदिया हुन्छन्, कहिले मोटरसाइकल उ गरिदिया हुन्छन्। अनि म आफू त्यहीँ बसिरहेको छु। त्यसपछि 6:30 बजे फेरि घन्टी बज्छ, खाना खायो, 1-1.5 घन्टा अब कति भयो त्यो खेल्यो।
तबसम्म म त्यहीँ हुन्छु। त्यसपछि उनीहरू अब हाम्रो खाना खाने घन्टी बज्छ, खाना खाने घन्टी बजेपछि उनीहरू खानासाना खायो। त्यसपछि हाम्रो क्लास हुन्छ राति फेरि 10 बजे तिनीहरूको क्लास सिद्धिन्छ।
कहिले काहीँ लाग्छ कि लाग्दैन मैले यो क्षेत्रका लागि, यो समुदायका लागि, समग्र खेल क्षेत्रका लागि यति धेरै लगानी गरेको छु, तर यो समुदायले मूल्याङ्कन गरेन अथवा चाहिँ त्यो भएन
त्यो खिन्नता चाहिँ आउँछ। किन भन्दाखेरि हामी त एउटा आर्थिक स्थिति कमजोर भएका मान्छे हौँ।
हजुर
मैले यो खेल क्षेत्रमा बहुत ठुलो मेहनत गरेको हेर्नुहोस्। किन भन्दा हाम्रो एक त अछामी सोसाइटी, म पहिला सानो छँदा अब गेम सेम खेल्ने, म अब एक्सर्साइजहरू गर्दाखेरि मैले लुकेर गर्नु पर्थ्यो।
हजुर,
किन भन्दाखेरि हाम्रा वल्ला पल्ला घरका ल यो फलाना छोरो आफू त बिग्रियो बिग्रियो, हाम्रा केटाकेटी पनि बिगार्न लाग्यो, भक्कु भक्कु पर खनी खा के हुँदो, उकेर के हुँदो भनेर त्यसै त्यस्तो उ गर्थे।
खेलेर अरूलाई हलो जोती भइहाल्थ्यो।
तर मैले अब म हलो पनि जोत्थेँ, म यहाँबाट चिसापानी मैले कुलो पनि खने। अब हाम्रो लालवीर दाई उहाँहरूलाई थाहा छ। म अहिले पनि म आफ्नो खेत चाहिँ आफै लगाउँछु, 1-1.5 बिघा जग्गा छ, म आफै कुलो खन्छु, आफै खेती लगाउँछु।
हजुर,
अझै पनि मैले अब भैँसी पालेकै छ, बाख्रा छँदैछन्, अब अझै पनि केटाकेटी पनि हुर्काइयो।
केटाकेटी हुर्काइयो,
केटाकेटी पनि अब 5वटा बच्चा हुन्, कान्छी छोरीबाट पनि नातिनी 1.5 वर्षकै भइसक्यो, सबै सेटल भइसके।
सबै सेटल भइसके। अन्त्यमा के भन्नुहुन्छ?
हामीले खास अब खेलकुदलाई अगाडि बढाउने हो भने हाम्रा अग्रज सङ्घ संस्थाहरूले विभिन्न उसका कोचहरू यहाँ मगाइदिनुपर्छ। जस्तै अहिले मैले यो सेपाक ताक्रोको लागि हाम्रो थाइल्यान्डबाट कोच आउनु भएको छ। त्यस्तै फुटबलको पनि हाम्रै यहाँ हुनुहुन्छ के शाह, अहिले यहीँ हुनुहुन्छ, हाम्रो नाम बिर्से, हाम्रै यहाँ नारायणपुरको हुनुहुन्छ, उहाँ यसको चिफ कोच हो फुटबलको, उहाँ छँदै हुनुहुन्छ। हामीले प्रत्येक विद्यालयका खेलकुद शिक्षकहरूलाई 4-5 दिन 4-5 दिन मात्रै विभिन्न विधाहरूको जस्तै भलिबलको भयो, फुटबलको भयो, क्रिकेटको भयो, खोखोको भयो, कबड्डीको भयो, यो कोचहरू बोलाएर 5-5 दिनको मात्रै हामीले ट्रेनिङ गराउनु पाए पनि हामी धेरै कुराहरू नजाने पनि हामी केही केही स्किलहरू थाहा पाउँछौँ र हामीले यो क्षेत्रलाई खेलकुदमा अगाडि बढाउन सक्छौँ। किन भन्दा सुदूरपश्चिम भनेको पिछडिएकै मानिन्छ अहिले पनि। हामी अरू चिजमा के गर्न नसके पनि जस्तै अहिले हाम्रो क्रिकेटले बेलायत जस्तो अब यिन देशहरूलाई जितिरहेछ, हामी अरू उसबाट नसके पनि हामी खेलकुदबाट त जित्छौँ नि। तर यसको लागि चाहिँ यहाँ कोचहरू मगाइदिनुपर्छ र हाम्रो जुन प्रत्येक विद्यालयहरू छन् यसमा खेल शिक्षक सामान्य उहाँहरूले धेरै दिन सक्नु भएन भने खेल शिक्षकले बिहान साँझ गेम खेलाइ पनि दिन्छ। र यहाँको विद्यालयको अलिकति विडम्बना के छ भन्दाखेरि खेल्न चाहिँ पटक्कै नदिने, पढ्ने बिहान पनि पढ्ने, दिउँसो पनि पढ्ने, साँझ पनि पढ्ने, खेल्ने पटक्कै नदिँदाखेरि पनि यहाँ मान्छेहरू यो खेल क्षेत्रमा त्यति इन्ट्रेस्ट नभएको लागेको छ। तर हामीले खेलकुदहरू पनि खेलाउनै पर्छ, नभए शुक्रबारे कार्यक्रमहरू गर्यो प्रत्येक विद्यालयले, यसले गर्दा यो खेल क्षेत्रको विकास हुन्छ जस्तो लाग्छ।
धन्यवाद, हाम्रो निम्तोलाई स्वीकार गरी स्टुडियोसम्म आएर धेरै कुराको जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हौस् त आजलाई आजको विशेष यति नै। भोलि नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।